पर्सी नेटवर्क हेर्न कै लागि।
भद्रगोलको जुन भद्रगोल भइरहेको अवस्थामा तपाईँको कमब्याकलाई अर्थपूर्ण हेरेको छ।
यो अर्थपूर्ण होइन, यो चाहिँ सङ्कटपूर्ण। कहाँ के रहेछ भनेर हेर्दाखेरि बल्ल मात्रै त्यो कुराहरू थाहा पाएँ, मलाई अचम्म लाग्यो। जिग्री पाँडे बले कक्रोच रक्षा बिनाको भद्रगोल भनेको एउटा चाहिँ मुटु बिनाको शरीर हो। हामी अन्य विकल्प पनि खोज्छौँ, तर भद्रगोल हामी बन्द गर्दैनौँ, किनकि भद्रगोलकै लागि हामीले चाहिँ करोडौँ रुपियाँ डुबाएका पनि छौँ।
भद्रगोल बचाउनु ठुलो कुरो थियो अथवा त्यहाँ भएको इस्यु ठुलो कुरा हो?
यसोसँग मलाई कुनै सरोकार छैन।
यो गएर काले गएर गोरेलाई केही पनि फरक पर्दैन, त्यो टाइपको अलिकति बढी भएको हो कि?
कसले भन्नुभयो त्यस्तो? कलाकार भनेको त एउटा डमी हो, टिपेर ल्याउँला गरौँला भन्ने कुरो त भएन नि। मैले कुनै लोभ लालच र कुनै चाहिँ तिकडमबाजी गरेर चाहिँ अहिले मैले भद्रगोल आएको होइन। भद्रगोललाई चाहिँ कहाँ कलाकारहरूलाई पुरानालाई चाहिँ लत्याएर उनीहरूलाई निकालेर मलाई ल्याइएको होइन, म आएको होइन। भद्रगोलको लागि मैले चाहिँ घाँटी रेट्न मात्र बाँकी थियो। अब चाहिँ म भद्रगोलको लागि चाहिँ म प्राणै दिन पनि तयार छु।
Clear cut.
First नेटवर्कमा हेर्दै हुनुहुन्छ यो क्लियर कट। क्लियर कट गर्नको लागि शङ्कर आचार्य अगाडि हुनुहुन्छ। दाइ हुनुहुन्छ?
आराम छु।
वरिष्ठ
वरिष्ठ त
हजुर, वरिष्ठ
तपाईँ हुनुहुन्छ होला, तर रिलको वरिष्ठ चाहिँ म, रियलको होइन।
हजुर, वरिष्ठ, हस्त नमस्ते। दाइ, यो भद्रगोलमा केही समय तपाईँ आउनु भएन अनि फेरि ब्याक हुनुभएको छ, यो कहानीलाई कसरी बुझ्ने, के हो यो क्लियर कट गरिदिनु न।
होइन, यस्तो भयो। अब मैले चाहिँ भद्रगोल चाहिँ को लागि 4 वर्षसम्म मैले घाँटी रेट्नु मात्र बाँकी थियो। मेरो घाँटी रेटेर मेरो चाहिँ प्राण मात्रै आहुति गर्नु बाँकी थियो। त्यति मैले मेहनत गरि नै रहेको हो। अनि बिचमा अलिकति मेरो कार्यव्यस्तता अनि अन्य किसिमका इन्टरनल कारणहरूले गर्दाखेरि ल म गर्दिनँ भनेर साथीहरू तपाईँहरू नै गर्नुहोस् भन्ने हिसाबले मैले सम्भवतः यो गत श्रावण महिनाबाट भद्रगोल नगर्ने भनेर हामी कुनै झै झगडा मिडियाबाजी लफडा केही गरेर होइन, सरसल्लाहबाटै ल साथी तपाईँहरू गर्नुहोस्, म चाहिँ अब यहाँ अर्को एउटा सिरियल बनाएको थिएँ मैले कस्तो कस्तो भन्ने, अनि म चाहिँ त्यता लाग्छु, यो चाहिँ तपाईँ गर्नुहोस् भनेर म चाहिँ बाहिरिएको हो।
होइन, तपाईँले घाँटी रेट्नुपर्नेसम्म अवस्था, मतलब प्राण आहुति गर्न लागेको, त्यत्रो योगदान दिएको सिरियलबाट तपाईँलाई किन अर्कै बनाउनु मन लाग्यो त त्यो बेलामा?
होइन, यस्तो भयो। अब त्यसमा चाहिँ विभिन्न कुराहरू चाहिँ के हुँदो रहेछ भनेदेखि तपाईँको एउटा चाहिँ जब जेनेरेसन ग्याप हुन्छ नि, जेनेरेसन ग्याप भइसकेपछि अलिकति विचार मिल्न गाह्रो पर्दो रहेछ, सोच मिल्न गाह्रो पर्दो रहेछ। अलिकति अब हामी अलिकति पुरातन सोच बाँचेको होला, अब अहिले आउने चाहिँ यङ जेनेरेसन अलिकति चाहिँ अहिलेको चाहिँ अब भर्साटाइल सोचको हुनुहुन्छ होला। अनि त्यो कारणले पनि अलिकति एउटा त त्यो पनि भयो। अर्को कुरो मतलब मैले चाहिँ भद्रगोललाई चाहिँ यो घाँटी रेट्नु भन्नुको मतलब चाहिँ मैले फेरि यसको चाहिँ अर्थको अनर्थ नलागोस्, अन्यथा नसोचियोस्, त्यो भन्नुको मतलब चाहिँ मैले चाहिँ जब जतिसम्म मैले गरिरहेको थिएँ, जतिसम्म ऊ गरिरहेको थिएँ, त्यतिखेर मैले जति गर्न सक्ने हो त्योभन्दा बढी गरिरहेको थिएँ। तर पछि जब छोडिसकेपछि पनि मलाई भद्रगोलप्रति भित्रैदेखि माया थियो, ममता थियो। इभन भन्ने हो भने मैले भद्रगोल छोडेँ नगर्ने भनिसकेपछि घरमा मेरो मिसेसले पनि चित्त दुखाउनु भयो, छोराहरूले पनि चित्त दुखाउनु भयो, होइन? हो, म यो कलाकारिता लाइनमा लागेको 40 वर्ष भयो। यो कलाकारितामा लागेको 40 वर्षको बिचमा मैले धेरै सिरियलहरू गरेँ होला, धेरै फिल्महरू गरेँ होला, अन्य मैले ड्रामाहरू गरेँ होला। तर भद्रगोल आइसकेपछि एक किसिमको हजुर वरिष्ठ हस्त नमस्ते भन्ने जुन क्यारेक्टर छ, त्यो क्यारेक्टरको कारणले गर्दाखेरि हिजो म जे जति दर्शकहरूको मन र मस्तिष्कमा थिएँ, आज त्योभन्दा चाहिँ धेरै दर्शकहरूकोमा छु। त्यसको चाहिँ श्रेय चाहिँ भद्रगोललाई नै जान्छ, होइन? तर पछाडि मैले छोडिसकेपछि म फेरि आफ्नै काममा बिजी थिएँ। अचानक मलाई मिडियाबाट फोन आयो।
तपाईँको कुनै टसल बिना तपाईँले अथवा कुनै मतभेद, वैचारिक मतभेद अथवा झैझगडा बिना तपाईँले छोड्नु भएको थियो त्यो बेला?
होइन, छोड, एकदम एकदम तपाईँले नत्र त म सत कहीँ सुन्नुभयो तपाईँले, मैले इन्टरभ्यू दिँदाखेरि मैले अस्ति भर्खरै पनि भद्रगोल किन छाड्नुभयो भनेर चाहिँ भनेको थियो केन्द्रबिन्दु टेलिभिजनमा, होइन, त्यहाँको कमेडी क्याफेमा। छाडेँ, त्यही भएर छाडेँ।
त्यस्तो पनि कुरा क्वेसन हुन्छ भन्ने कुरा गर्नुभयो। अनि किन भन्दाखेरि मैले चाहिँ अब म अलि पुरानो पुस्ताको मान्छे भएँ, अब आजकल चाहिँ युवालाई चाहिँ पुस्ता हस्तान्तरण गर्ने कुरा भइरहेछ, त्यस कारणले चाहिँ म पनि किन चाहिँ त्यो पद ओगटेर बस्ने भनेर मैले पुस्ता हस्तान्तरण गरिदिएको हो भनेर भनेको थिएँ। मैले थिएन, यदि म भित्र केही थियो यताउति एकदम त्यो थियो भने मैले भन्थेँ होला, अर्थात् छ भने पनि त्यो हाम्रो इन्टरनल कुराहरू चाहिँ भन्नै पर्छ भन्ने छैन नि, होला केही कुराहरू।
तपाईँले अब त्यसरी छोड्नु भएको, राजे खुसी छोड्नु भएको, फेरि मिडियाहरूले फोन गरेर फेरि भद्रगोलको जुन भद्रगोल भइरहेको अवस्थामा तपाईँको कमब्याकलाई अर्थपूर्ण हेरेको छ।
अब यो तपाईँको अर्थपूर्ण रूपमा हेरिएको छ भन्ने चाहिँ तपाईँको चाहिँ अब कहाँबाट यो राजनीतिबाट तपाईँले चाहिँ यो सापट लिनुभयो कि पोलिटिकलबाट चाहिँ सापट लिनुभयो कि तपाईँले चाहिँ अब कहाँबाट सापट लिनुभयो? यो अर्थपूर्ण होइन, यो चाहिँ सङ्कटपूर्ण हो यो।
सङ्कटपूर्ण घडीमा शङ्करको
यदि नेपाली बुझ्नु भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ इमर्जेन्सी टाइम होइन, त्यो भन्नु यसलाई चाहिँ यो अर्थपूर्ण होइन। कुनै मैले चाहिँ भित्र चाल चलेर यसो गरेर उसो गरेर यहाँ गरेर त्यहाँ गरेर मैले चाहिँ ल यो भनेर त्यो मैले गरेको होइन। मैले त जब फोन आयो, फोन आइसकेपछि मात्रै थाहा पाएँ कि मिडियाबाजी जुन गरेर भद्रगोल बन्द गर्ने अब नगर्ने के भन्ने कुरो त जब मलाई फोन आएर ल यस्तो यस्तो रहेछ भनिसकेपछि बल्ल मैले अनिखेरि ए कहाँ के रहेछ भनेर हेर्दाखेरि बल्ल मात्रै त्यो कुराहरू थाहा पाएँ। मलाई अचम्म लाग्यो कि मैले हिजो त्यसरी छोडेको, हिजो गरेको, फेरि गर्नु भन्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ सर्टकटमा उहाँले चाहिँ नगर्ने भन्ने कुरा भयो। अब अलिकति मिडियाबाजी पनि भयो, त्यो कारणले गर्दाखेरि अब बन्दै गर्ने कुरो भएन भद्रगोल। अब हामीले चाहिँ भद्रगोललाई बन्द गर्दाखेरि चाहिँ लाखौँ लाख दर्शकहरूको चाहिँ भावनामा चाहिँ चोट पुग्छ। त्यो कारणले गर्दाखेरि अब उहाँहरूले गर्नुहुन्न भने पनि ठिक छ, बिस्तारै त अब लिएर आउँला, अहिले उहाँ चाहिँ आवेशमा हुनुहोला, तर बन्दै गर्ने हामीले अब फेरि रिपिट पठाउने के गर्ने गर्दाखेरि चाहिँ फेरि एक भाग मात्रै चाहिँ भद्रगोल रिपिट भयो भने पनि अब धेरै दर्शकहरूले हेर्न छोड्नुहुन्छ, हामीलाई चाहिँ व्यापारमा नि त्यसको केही असर त अवश्य पर्छ होला। त्यो कारणले चाहिँ जे जस्तो हुन्छ त्यो हिसाबमा गरौँ र पछि जो जस्ता को को आउनुहुन्छ आउने जतिलाई हामीले ल्याउने गर्ने काम गर्दै गरौँला, ल गर्नु भनेर मलाई भन्नुभयो। भनिसकेपछि मैले चाहिँ गर्नु मानिनँ। मैले के भनेँ भने जिग्री पाँडे बले कक्रोच रक्षा बिनाको भद्रगोल भनेको एउटा चाहिँ मुटु बिनाको शरीर हो, त्यो एउटा डल हो, तर डल राम्रो देखिन्छ, मान्छे झुक्किन सक्छ त्यसमा होइन, तर त्यो चाहिँ ऊ हो, त्यो चाहिँ गाह्रो हुन्छ भनेर मैले भन्ने कुरा गर्दाखेरि होइन, अब उहाँहरूले नगर्ने भन्ने किसिमको कुरा भइसकेको छ। त्यो भएको कारणले चाहिँ गर्दाखेरि चाहिँ तपाईँले गर्नुहुन्छ भनेदेखि तपाईँ गर्नुहोस्, तपाईँको क्षमता, कार्यदक्षता, तपाईँको लगनशीलता, तपाईँको मेहनत र तपाईँले चाहिँ भद्रगोलप्रति गरेको चाहिँ त्यो त्याग र तपाईँलाई चाहिँ हामीले चाहिँ सम्मान स्वरूप तपाईँले गर्नुहोस् भनेर फर्स्ट प्रायोरिटी तपाईँलाई दिएको हो। अब यदि तपाईँ गर्नुहुन्न भने हामी अन्य विकल्प पनि खोज्छौँ, तर भद्रगोल हामी बन्द गर्दैनौँ, किनकि भद्रगोलकै लागि हामीले चाहिँ करोडौँ रुपियाँ डुबाएका पनि छौँ। कि भद्रगोलबाट चाहिँ हामीले करोडौँ रुपियाँ कमाएर चाहिँ हामीले घर बनाएर गाडी चढेर हिँडेको होइन। व्यापारमा नाफा घाटा हुन्छ, हामीले पनि धेरै चाहिँ रिस्क लिएका छौँ। त्यस कारणले चाहिँ अब तपाईँ गर्नुहुन्छ राम्रोसित लामो समयसम्म गर्नुहुन्छ हुन्छ गर्नुहोस्, यदि तपाईँ अब गर्नुहुन्न भनेदेखि अब उहाँहरूले गर्दिनँ हामी बन्द गर्छु भनेर भन्नुहुन्छ भने हामी बन्द गर्न दिँदैनौँ, यो चाहिँ मिडियाको प्रोपर्टी हो। त्यही कारणले चाहिँ अब सकभर तपाईँ गर्नुहोस्, गर्नुहुन्न भनेदेखि हामी अन्य विकल्प खोज्छु भन्नुभयो। त्यस कारणले अनि धेरैपट्टिको मिटिङ, धेरैपट्टिको चाहिँ सोच, धेरैपट्टिको छलफल गरेर अनिखेरि त्यहाँबाट ल हुन्छ नि त अब त्यस्तै छ भनेदेखि फेरि म मिडिया हाउससित 20औँ वर्षदेखि एउटा मिडिया हाउससँग मेरो भावनात्मक नाता जोडिएको छ। त्यो कारणले पनि अब यो सङ्कटको घडीमा मैले चाहिँ मुख मोडेर सक्दिनँ भनेर चाहिँ म चाहिँ हिँड्नुभन्दा चाहिँ मैले यो चाहिँ भनौँ न एक किसिमले अब सर्टकटमा भन्दाखेरि यो चाहिँ एउटा चाहिँ भद्रगोल दुर्घटनामा परेको बेलामा चाहिँ यसलाई चाहिँ त्यो जस्तो अवस्थामा त्यो दुर्घटनामै छोडिदिएर चाहिँ म व्यवस्था गरेर हिँड्नुभन्दा त्यसलाई चाहिँ मैले चाहिँ अस्पतालसम्म पुर्याएर त्यसलाई चाहिँ ट्रिटमेन्ट गरेर अनिखेरि त्यसलाई चाहिँ कमसेकम बचाउने अवस्था हुन्छ कि अस्पतालसम्म त पुऱ्याउन भनेर मैले अस्पतालमा पुर्याउने काम गरेको हो। यसलाई अर्थपूर्ण रूपमा नहेरियोस्।
भद्रगोल बचाउनु ठुलो कुरो थियो अथवा त्यहाँ भएको इस्यु ठुलो कुरा हो?
होइन, इस्युको बारेमा म अनभिज्ञ छु, इस्युसँग मलाई कुनै सरोकार छैन।
किनकि जब मैले भद्रगोल छोडेँ, भद्रगोल छोडिसकेपछि मैले कुनै दिन पनि एक दिन पनि गएर मिडियामा म फेरि भद्रगोलमा आउँछु, म भद्रगोल गर्छु भनेर मैले भनेकै छैन। र यो मैले साउनदेखि यो बिचमा हाम्रो चाहिँ त्यहाँको चाहिँ त्यो अर्जुनजी कुमारजीसँग मेरो चाहिँ एक कल फोन पनि भएको छैन, न उहाँहरूले मलाई कल गर्नुभएको छ न मैले उहाँहरूलाई कल गरेको छु। उहाँ पनि आफ्नो चाहिँ काममा व्यस्त हुनुहुन्छ, म आफ्नो काममा व्यस्त छु। भनेपछि अब त्यो भित्र के इस्यु भयो, उहाँहरूको के लफडा भयो, अब धेरै कुराहरू त मिडियाले बोलिसकेको छ होइन। तपाईँले मलाई यो व्यङ्ग्यात्मक क्वेसन नसोध्नु होला होइन।
होइन, मतलब
अब त्यो भित्रको इस्युहरू समाधान गर्ने भन्ने कुरा चाहिँ अब के हो कसो हो त्यो चाहिँ मिडिया हबको कुरो हो। अब मैले चाहिँ अब मिडिया हबले चाहिँ ल तपाईँले गर्नु पर्यो भनेर भन्दाखेरि त्यो कुराहरू इस्युका बिरुवाहरूमा हाम्रो छलफल भए, दुई चार चरणमा मिटिङ पनि भए, त्यत्तिकै म मान्दा पनि मान्ने। मैले अघि नै भने ती बिना चाहिँ जुन चाहिँ ती कलाकारहरू हुनुहुन्छ उहाँ बिनाको भद्रगोल भनेको मैले अघि नै भने त्यो चाहिँ एउटा चाहिँ मुटु बिनाको शरीर हो।
एग्रिमेन्ट भयो तपाईँको
तर पनि ल बिस्तारै गर्दै जाउँ। उहाँहरूले के भन्नु हो भने एउटा चाहिँ संसारमा सबैभन्दा बढी स्वार्थी भनेको दर्शक हुन्छ अरे। अनि त्यो दर्शकहरूले हिजो एउटालाई हेर्थ्यो, आज अर्कोलाई हेर्छ, भोलि अर्कोलाई हेर्छ, जसलाई आफ्नो आँखा अगाडि देख्छ दर्शकहरूले उसैलाई चाहिँ हेर्छ। हिजो पनि त त्यो भद्रगोलका क्यारेक्टरहरू त भद्रगोलबाटै नै जन्मेका हुन् नि धेरै उनीहरू। भन्दाखेरि भोलि तपाईँले गर्दाखेरि पनि उहाँहरू आउनु बाटो छँदैछ, को को आउन चाहनुहुन्छ त्यो चाहिँ खुल्ला राखौँ।
अब यसलाई यसो गरौँ।
होइन सुन्नु न, म कुरा गर्छु, उहाँहरूलाई खुल्ला राखौँ, कोही पनि नहुने भन्ने कुरो छैन।
हजुर हजुर हजुर,
सकभर ल्याउँ, बोलाउँ, गरौँ। अब यदि गर्नुहुन्न भनेदेखि चाहिँ बिस्तारै गर्दै जाँदाखेरि चाहिँ भोलि जसरी हिजो भद्रगोलबाट विभिन्न चाहिँ अरू कलाकारहरू जन्मे, अब फेरि गर्दाखेरि पनि त अन्य कलाकारहरू पनि त जन्मिन सक्छन् नि। हाम्रो व्यापार भयो, घाटा होला, ठिक छ, हामी घाटा सहन्छौँ।
दाइ म तपाईँलाई एउटा कुरा मैले कुरा काटिहालेँ। जन्मियो कलाकार जन्मिनको लागि मिडिया हब र मिडिया हबको क्रिएसन जस्तो भद्रगोल आफैमा एउटा कुरा होला होइन। कता कता जुन यो हाँस्य श्रृङ्खलाहरू उत्पादन गर्ने जो सम्बन्धित निकायहरू हुनुहुन्छ उहाँले हामीले त चाह्यौँ भने धेरै कलाकार यस्ता कलाकारहरू निकालिसक्यौँ, उत्पादन गरिसक्यौँ, यो गएर काले गएर गोरेलाई केही पनि फरक पर्दैन, त्यो टाइपको अलिकति बढी भएको हो कि
कसले भन्नुभयो त्यस्तो?
त्यो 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 त होइन। जस्तै कि शङ्कर आचार्यले नभए शङ्कर आचार्यले गर्छ, जिग्री पाँडेले नगरे शङ्कर आचार्यले गर्छ होइन, अथवा शङ्कर आचार्यले नगरे अरूको तपाईँ एबिसिडीले कसैले गर्ला।
होइन, त्यो कुरो होइन, होइन त्यो त हुन्छ। हिजो के भनेदेखि एउटा भन्छ नि हाम्रो उखान छ नि, राजा मरेर राज्य अड्किँदैन भन्ने कुरो। हिजो भद्रगोल अब जुन तितो सत्य मेरी बासै जिरे खुर्सानी बाहेक त्यसको विकल्पमा कुनै पनि सिरियलहरू आउँदैन भन्ने कुरो थियो। अब अचानक भद्रगोल आयो, एउटा चाहिँ अब भद्रगोल आइसकेपछि भद्रगोलले चाहिँ जुन रूपमा चाहिँ उसले चाहिँ पिकअप लिँदै गयो, पिकअप लिँदै गयो। हुन त त्यतिखेर चाहिँ जिरे खुर्सानी मेरी बासै तितो सत्य प्रायः रिपिट आइरहेको थियो। त्यो बेलामा हामीले चाहिँ भद्रगोललाई गर्दै गयौँ र दर्शकहरूको माया पनि पायौँ। हामी सबै मेहनत गरेर, यो मात्र होइन कि शङ्कराचार्यले मात्र भद्रगोल बनाएको हो, र भद्रगोलमा चाहिँ त्यहाँ सबै हामीले टिम मिलेर एकदम मेहनत गरेर भद्रगोलमा त्यो ठाउँमा ल्यायौँ भनेदेखि आखिरी तितो सत्य जिरो खनी मेरी बासै मार्फत भने त अर्को सिरियल त जन्मिँदो रहेछ नि त, जन्म्यो हो। त्यसै गरी आज चाहिँ त्यही त हिजो चाहिँ म नहुँदाखेरि पनि भद्रगोल चलिरहेको थियो, चल्यो।
जन्मिनु मात्रै त
अब आज म नआएको भए पनि अरू मार्फत चाहिँ आउनुहुन्थ्यो, आउँथ्यो। र म भोलि म भइनँ, मैले गरिनँ, फेरि हाम्रो यस्तै मनमुटाव भएर मैले छोडेँ भने पनि भद्रगोल चलिरहन्छ। एउटा संसारको चाहिँ प्रक्रिया भनेको त्यो कहिले पनि रोकिँदैन, त्यो चलिरहन्छ। मैले भन्न खोजेको त्यति हो।
मैले
ममा कुनै इगो छैन, ममा कुनै चाहिँ घमण्ड छैन। म एकदम सामान्य मान्छे, कलाकारिता लाइनमा लागेको 40 वर्ष भए तापनि मैले चाहिँ हाम्रो भद्रगोलमा आएका साथीहरूलाई यताउति गर्दाखेरि जहिले पनि होला कतिले ती चाहिँ पछाडि आएर त्यहीँबाट हिट भएका कतिपय पात्रहरूले पनि मलाई डोमिनेट गर्ने कामहरू भयो होला, कतिपय ठाउँमा चाहिँ अलिकति भएन गर्ने काम भयो होला, मिसबिहेभ गर्ने काम भयो होला, तर त्यसलाई मैले कहिले पनि इस्यु बनाइनँ।
कसले डोमिनेट गरेर
किन? टिम हो, यो टिममा सहनुपर्छ। Director is the captain of the team. डाइरेक्टरले ए तँ यो गर तँ जा, कलाकार भनेको त एउटा डमी हो, टिपेर ल्याउँला गरौँला भन्ने कुरो त भएन नि, होइन? त्यस कारणले हामी त को कलाकारलाई चाहिँ मन पराउँछ, कसलाई चाहिँ ल्याउनु गर्नु पऱ्यो, कसरी ल्याउने हो, बनाउने हो भनेर भनिसकेपछि त्यो रूपमा चाहिँ म गएँ। कसैले चित्त दुखाउँदाखेरि पनि म एउटा अभिभावक भएको नाताले, एउटा डाइरेक्टर भएको नाताले, एउटा म्याच्योर्ड भएको नाताले, एउटा प्रोफेसनल भएको नाताले चाहिँ कारा गयो काला गयो गोरा आउँछन् जा भनेर मैले कसैले पनि मैले भनिनँ।
होइन, कसैले भन्ने जस्तो
भनेदेखि अब अहिले चाहिँ यिनीहरू नभएर के हुन्छ, कसो ऊ हुन्छ, म उ गर्छु भनेर मैले भनेको छैन।
भने त्यो टाइपको त त्यो
यो बिचमा पनि यो गर्ने बेलामा पनि मैले अस्ति चाहिँ गर्दाखेरि मैले धेरै कलाकारहरूलाई आउनुहोस् भनेर फोन गरेको छु, नाम नभनौँ, गरेको छु। हिजो पनि मैले भेटेको छु।
भनेपछि जबसम्म अब यो चाहिँ गर्दाखेरि अब उहाँहरूलाई पनि अब एकजना गरिरहेछ, एउटा दुर्घटना घटेको छ, त्यो दुर्घटना घटिसकेपछि फेरि त्यो अचानक गएर चाहिँ हामी चाहिँ दुर्घटना गर्दाखेरि चाहिँ बोलाउने बित्तिकै जाँदाखेरि चाहिँ त्यो दुर्घटनाको भागीदार चाहिँ हामी नै हुने हो कि भन्ने किसिमको पर्छ। जस्तो कि यहाँ एक्सिडेन्ट भयो, कोही मान्छे सडकमा पछारिरहेछ, तपाईँ चाहिँ गाडीमा गइरहनु भएको छ या बाइकमा गइरहनु भएको छ, तपाईँले उसलाई अस्पतालमा पुऱ्याउनु भयो बचाउनुको लागि, तर त्यहाँ पुगिसके त्यो केस चाहिँ तपाईँको पुलिस केस भयो। त्यो पुलिस केस भइसकेपछि ल तैँले नै हानेको होस्, तैँले नै गरेको होस्, यसको चाहिँ यो चाहिँ एक्सिडेन्ट गर्दैछ तैँ होस्, ल सम्पूर्ण उपचार तैँले गर्नुपर्छ, यदि यो मऱ्यो भनेदेखि चाहिँ त्यसको चाहिँ जिम्मेवारी तैँले लिनुपर्छ भन्ने किसिमको जस्तो पर्छ। हो, त्यो पनि यस्तै हुनुपर्छ भनेर पनि कतिपय साथीहरू नआउनु भएको होला। तर मलाई विश्वास छ हाम्रो साथीहरूले अब अर्को चाहिँ गर्नुभयो, अर्को त्यो किसिमको केही प्रोग्राम गर्नुभयो भने चाहिँ अब धेरैजसो साथीहरू उतै जानुहुन्छ होला होइन। यदि जानु भएन र तुरुन्त अर्को चाहिँ सिरियल उहाँहरूको बनेन भने ढुक्क हुनुहोस्, धेरै साथीहरू आउनुहुन्छ।
एउटा कुरामा
किनकि तपाईँले फोटो हेर्दाखेरि पनि मैले प्रतिशोधको भावना लिएर त्यस्तो सङ्कटमा ल तपाईँले जे इच्छा त्यही हिसाबले गर्नुहोस्, राम्रो गर्नुहोस् भनेर भनिसकेपछि त्यहाँका फोटोहरू मैले सबै हटाउन सक्थेँ होला नि त, राखिरहेको छु मैले सबैको।
हो, केही कलाकारको राख्नुको अर्थ के, केही कलाकारहरूको हटाउनुको अर्थ के?
हो, त्यो राख्नुको अर्थ चाहिँ जो आउने सम्भावना छ उहाँहरूको राखियो, अब जसको हटाइयो अब उहाँहरू चाहिँ हामी गर्दैनौँ, बन्द हुन्छ, हामी आउँदैनौँ भनेपछि भोलि फेरि मलाई केस पो पर्ने हो कि हामी गर्दैनौँ भनेको थिएँ, हामीले गर्दैनौँ भनेको थिएँ चाहिँ तपाईँ गरिसकेपछि मेरो फोटो चाहिँ किन आयो भनेर चाहिँ भोलि चाहिँ फेरि लफडा पर्ला भन्ने हिसाबले
अहिले फेरि फोटो भएको मान्छेले लफडा गरिदिनु भयो भने फेरि
होइन। त्यो लफडा गर्नुभयो भनेदेखि अब यहाँ लफडा त हामी आरामले चाहिँ एउटा हिँडिरहेको बेलामा पनि ठेस लाग्न सक्छ, ठेस लगाएर लडिन सक्छ, लडेर मर्न पनि सकिन्छ, त्यतातिर नजाउँ।
दाइ म अर्को कुरामा, दाइ अर्को कुरा मलाई पनि भन्नु मलाई सोध्न मन लागेको, फाइनेन्सियली कुरा, केही भित्रका केही असमझदारीका कुराले नै भद्रगोलमा भद्रगोल भयो भन्ने कुरा सुनिन्छ होइन? र अर्को सुधाइ चाहिँ के सुधाइ छ भनेदेखि एउटा कलाकारहरूप्रतिको अन्याय परेको छ, त्यो अन्यायमा चाहिँ साथ दिँदा भने मिडियाहरूलाई साथ दियो शङ्कर आचार्यले भन्ने टाइपको कुराहरू पनि चलिरहेछ।
हो नि, यस्तो छ, मैले चाहिँ भद्रगोलका साथीहरू भेट्नुभन्दा धेरै वर्ष अगाडि मेरो मिडियाहरूसित मेरो चाहिँ चिना परिचय भएको हो। मिडियासँग मेरो भावनात्मक रिलेसन हो, मैले पहिला काम गरिसकेको हो। मैले पहिले पनि एउटा शङ्का भन्ने सिरियल मैले गरिसकेको आजभन्दा 10 वर्ष अगाडि, त्योभन्दा 6-7 वर्ष अगाडिदेखि 10 वर्ष अगाडिदेखि चाहिँ मिडियाहरूसित मेरो एट्याचमेन्ट हो होइन। तर त्यो भइसकेपछि अब काम गर्दै जाँदाखेरि चाहिँ काम गर्ने कर्मचारीहरूको पनि अब कोही बेला त्यस्तै परिस्थितिवश कति महिना तलब खान पाउँदैनन् होइन। अब त्यो किन हामी जहाँ काम गर्छौँ त्यो ठाउँमा पनि त केही होला, प्रब्लमहरू होला। र यो प्रब्लमहरूलाई चाहिँ हामीले चाहिँ भित्री बसेर आपसी रूपमा हामीले के गर्ने कसो गर्ने भन्ने किसिमका कुराहरू होलान् होइन। भन्नाले होला अब मिडियाहरूको पनि धेरै कमी कमजोरीहरू होला होइन। अब त्यो उहाँहरूको बारेमा के छ कमजोरी, यही नै कमजोरी हो भनेर मैले भन्न मिल्दैन, त्यो चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूलाई सोध्नु होला त्यसको लागि। र मैले पहिला गरेको शङ्काको चाहिँ मैले एक पैसा लिनु बाँकी छैन, मैले सबै पैसा लिएको हो मिडिया हबसित। हो, भद्रगोलमा चाहिँ यो गरेका चिजहरू केही लेनदेनका कुराहरू बाँकी थिए मेरा, अझै पनि बाँकी छन्, त्यसलाई ल मिलाउँदै जाउँला गरौँला भन्ने किसिमका कुराहरू भएको छ। र मैले त एउटा कस्तो कस्तो भन्ने सिरियल गरेको थिएँ, त्यो सिरियल राम्रै पनि थियो, मैले चाहिँ एउटा चाहिँ मोडर्न परिवेशमा मैले गरेको थिएँ, त्यो होइन बरु अब त्यही गर्ने हो भने बरु चाहिँ यो चाहिँ हाल्नु नि त, यताउति गर्नु, भद्रगोलले नगर्नु, भद्रगोल एक त टाइटलै भद्रगोल छ, मैले पहिला नहाल्नु, यो नगर्नु भनेको, किनकि मैले चाहिँ 43 सालमा एउटा चाहिँ भद्रगोल भन्ने भिडियो फिल्म बनाएको थिएँ। 43 सालमा, आजभन्दा कति 31 वर्ष अगाडि त्यो भद्रगोलै भएको थियो कि। अनि त्यही भएर मैले साथीहरूलाई यो टाइटल चाहिँ भएन, हिट हुने कुरा छोडिदिनुहोस्, त्यो हिट भएको छ त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ यो नेगेटिभ टाइटलले गर्दाखेरि भोलि विभिन्न किसिमका चाहिँ नकारात्मक चाहिँ असरहरू पर्न सक्छन्, नाम एउटा पोजिटिभ राखौँ न भनेर चाहिँ रिलिज हुनुभन्दा अगाडि मैले भनेको थिएँ। र त्यो भन्दाखेरि होइन दाइ अब गीत सित रेकर्डिङ भइसक्यो, सब चिज भइसक्यो, यही नै राखौँ भन्नुभयो। अनि त्यही हिसाबले ओके भनेर त्यसलाई उ गरिदियो। र अनिखेर होइन तपाईँले गर्नु भन्ने हिसाबले म यता आएँ। अब त्यो भइसकेपछि मलाई चाहिँ कुनै चाहिँ मलाई चाहिँ मिडिया हबको चाहिँ मैले चाहिँ मिडिया हब यस्तो हो उस्तो हो यहाँ हो भनेर मैले चाहिँ मिडिया हबको गुणगान गाउनु पनि छैन मलाई होइन। अब यो मिडिया हब यस्तो यस्तो हो उस्तो हो भनेर मैले एकदम त्यो भन्न हिँड्नु पनि छैन, मैले अहिलेसम्म भन्दै हिँडेको पनि छैन। मिडिया हबको पनि आफ्नै बाध्यता होलान्, आफ्नै व्यवस्थाहरू होलान्, मिडिया हबले पनि धेरै चाहिँ लगानी गरेको होला, के के गरेको होला होइन। हो, त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ एउटा चाहिँ आफ्नो काम हो। म चाहिँ 40 वर्षदेखि यो कलाकारिता लाइनमा लागेको छु, त्यस कारणले म छोडेर म आफ्नो काममा बिजी छु।
तपाईँले एग्रिमेन्ट गर्नुभयो त? एग्रिमेन्ट गर्नुभयो?
एग्रिमेन्ट भइसकेको छ, एग्रिमेन्ट भएपछि नै म चाहिँ सुटिङमा गएको हो।
फेरि लबिलस्टा त नहोला, फेरि लबिलस्टा त नहोला।
हजुर होइन, म यहाँ तपाईँको रेडियो अडियोमा आएको छु, म चाहिँ एकदम चाहिँ तपाईँको इन्टरभ्यू दिनु भनेर तपाईँले बोलाउनु भयो। अब म कति सहज मान्छे, कति सरल मान्छे, र म त्यो पनि भनेको ओहो मेरो चाहिँ यो उता रहेछ, मेरो चाहिँ इन्टरभ्यू रहेछ, ल मेरो त अनुहार देखाउनु पाएँ भन्नु मलाई त थाहा नै थिएन। रेडियो अडियो भने त अडियोको माध्यम हो नि त। यहाँ आएपछि पो थाहा भयो कि तपाईँ चाहिँ यहाँ मेरो चाहिँ भिजुअल खिच्दै हुनुहुन्छ होइन, के फर्सी नेटवर्कको लागि होइन, त्यो त मैले यहाँ आएपछि थाहा पाएँ। त्यही पनि मैले त तपाईँले भन्ने बित्तिकै ल यस्तो यस्तो एकचोटि आउनु न भन्नुभयो, यो विषयमा कुरा गरौँ पनि भन्नुभएको थिएन मलाई, यहाँ आएपछि भन्नुभयो। तर तपाईँले भन्ने बित्तिकै म यहाँ आएँ नि त। भनेपछि म पङ्क्चुअल छु, मेहनती छु। म हिजो भद्रगोल आउनुभन्दा नआउँदाखेरि पनि म त्यही नै थिएँ, त्यो आइसकेपछि पनि मेरो सुरुवाती क्रममा पनि साथीसित सम्बन्ध त्यही नै थियो। त्यो मेरो चाहिँ त्यो पछि एकदम हिट भएर एकदम चाहिँ कहाँ पुग्दाखेरि पनि म चाहिँ त्यही नै छु। अब म त्यति फेरि हिट भएको क्यारेक्टर पनि होइन भद्रगोलको। भद्रगोलका क्यारेक्टरहरू हिट हुने क्यारेक्टरहरू अरू नै छन्, किनकि मैले आफ्नो रोलको लागि म लेख्ने होइन, लेख्ने साथीहरूले हो, जस्तो लेख्नुहुन्छ त्यस्तै त्यही हिसाबले गर्दै गइयो। त्यही पनि धेरैले नचिने पनि केही दर्शकहरूले चिन्नुहुन्छ र मलाई भद्रगोलबाट मात्रै म चाहिँ डेब्यू गरेको होइन, त्योभन्दा धेरै अगाडि चाहिँ मैले चाहिँ यो गरेको कारणले गर्दाखेरि एउटा पुरानो कलाकार हो, वरिष्ठ कलाकार हो भनेर उहाँले सम्मान दिनुहुन्छ। जहाँ जान्छु जे गर्छु उहाँले चाहिँ त्यो चिजहरू गरिरहनु भएको छ, त्यसको लागि चाहिँ मलाई चाहिँ गर्व लाग्छ।
अब भद्रगोल निरन्तर तपाईँकै निर्देशनमा रहन्छ अथवा पुरानो टिमहरू फर्केर भने लेखन तथा निर्देशन?
होइन, यो त मैले अघि भने नि, यहाँ म कता गएँ अघि तपाईँले यहाँ चाहिँ बोलाउनु भयो, म आएँ। अब म यहाँबाट तल झर्दाखेरि भर्याङमा ठेस ल्याएर म त्यहीँ मर्न पनि त सक्छु नि। भोलि कसले देखेको छ? भोलि कसैले पनि देखेको छैन। हामी अहिलेको कुरा गर्न सक्छौँ, एक सेकेन्ड पछाडिको कुरा गर्न सक्दैनौँ। एक सेकेन्डमा जे पनि हुन्छ होइन। अब उहाँहरूको भनाइअनुसार चाहिँ राम्रो गर्दै जानुहोस्, उ गर्दै जानु, लङ टाइममा नै काम गरौँ भन्ने किसिमको कुराहरू छन् होइन। अब पहिला गर्दाखेरि पनि त्यही किसिमबाट नै भएको हो। त्यसमा विभिन्न क्यारेक्टरहरू, विभिन्न पात्रहरू, विभिन्न चाहिँ मेन क्यारेक्टरहरू निस्किँदै गए। अब भोलि मै नै हुन्छु, मै नै यसो गर्छु ऊ भन्नुको लागि त मैले त त्यहाँ काम न गर्ने हो, एउटा पारिश्रमिक लिएर मैले काम गर्ने हो। जबसम्म उहाँहरूलाई मेरो काम मनपर्छ, जबसम्म मैले गरेको काम होला उहाँले 6 महिना पर्खिनु होला, 1 वर्ष पर्खिनु होला, 2 वर्ष पर्खिनु होला, मेरो काम राम्रो भएन भनेदेखि र त्यो मैले गरेको कामबाट चाहिँ मिडियाहरूलाई चाहिँ भद्रगोलबाट चाहिँ सधैँभरि घाटै मात्र गइरह्यो भने त उहाँहरूले मलाई राख्नै पर्छ भन्ने त छैन नि।
छोरो
उहाँहरूले पनि त आफ्नो बिजनेस हेर्नुभयो, किनकि मिडिया भनेको त एउटा चाहिँ बिजनेसम्यानहरूको चाहिँ संस्था हो नि त। हो, त्यो भएको कारणले म अब कहिलेसम्म हुन्छु के हुन्छु भन्ने कुरो थाहा छैन, यो भगवान्को हातमा छ।
शङ्कर दाइ छोरो फर्किन।
जहिलेसम्म हुन्छु म गर्छु। र मैले चाहिँ किन यो गरेको र अहिले भन्दाखेरि ठिक छ, एउटा चाहिँ सङ्कटको घडीमा मैले चाहिँ यो सङ्कटलाई चाहिँ यदि मैले टार्न सक्छु भनेदेखि why not, एउटा प्रयास गर्छु। यदि टार्न सकिनँ र भोलि म सङ्कटमै परेँ भनेदेखि ठिक छ, त्यसको लागि मलाई केही चित्त दुखाइ छैन। यस्ता सङ्कटहरू, यस्ता चाहिँ धोकाधडीहरू मैले धेरै पाइसकेको छु, फेरि अर्को एउटा धोका पाइछु भनेदेखि तपाईँकै टेलिभिजनमा आएर भन्नुला।
तपाईँहरूको चाहिँ खासमा चाहिँ भद्रगोललाई किनभने एक होस् र त्यो हेरिरहेका कलाकारहरूलाई हेर्न पाऊँ भनेर चाहिँ चाहना राखेको छ। तपाईँहरूको त्यो तपाईँहरू चाहिँ फेरि पनि मिल्नु होला होइन? तपाईँको छोरो जिग्री पनि फर्किनु होला,
होइन यस्तो छ यहाँ, होइन यस्तो छ, त्यो मिल्नु होला ऊ होला भनेर अब जहाँसम्म मलाई उहाँहरूले भन्नुभएको छ, उहाँहरूको इन्टरनल कुरा के छ कसो छ मलाई केही पनि थाहा छैन। कोही साथीभाइहरूसित मेरो चाहिँ उसमा हुनुहुन्न, मेरो कन्ट्याक्टमा हुनुहुन्न अहिले, उहाँ कता जानुभएको छ के गर्नुभएको छ। भद्रगोलले एउटा यही तपाईँको चाहिँ यो फर्सी नेटवर्क मार्फत म दर्शकहरूलाई भन्न चाहन्छु कि भद्रगोलको टिमले जब म अहिले पछि छोडेँ 7-8 महिना, अहिले आएर चाहिँ उहाँहरूले हामी गर्दैनौँ, भद्रगोल बन्द हुने भयो, हामी चाहिँ गर्दैनौँ, भद्रगोल चाहिँ अबदेखि दर्शकहरूले हेर्न पाउने हुने छैन भनेर उहाँले चाहिँ त्यो एउटा चाहिँ निर्णय गर्नुभएको थियो अरे। त्यो निर्णय भएको कारणले गर्दाखेरि त्यही अब भद्रगोल चाहिँ बन्द भयो भने त दर्शकहरूलाई उसलाई चाहिँ धोका हुन्छ, दर्शकहरूको भावनामा खेलवाड हुन्छ। त्यही भएर चाहिँ क्यारेक्टर जोसुकै होस्, डाइरेक्टर जोसुकै होस्, होइन राम्रो होस् नहोस्, तर ब्रान्ड भ्यालु जुन हामीले पनि त त्यो भद्रगोलको लागि त हामीले चाहिँ घर खेत चाहिँ हामीले चाहिँ ब्याङ्क ग्यारेन्टी गरेर भोलि भद्रगोल घाटा गयो हामी चाहिँ तिर्दैनौँ भनेर एनटिभीमा पैसा नतिरेर त हुँदैन होला, त्यो हामीले गरेका छौँ।
त्यो ब्रान्ड चाहिँ
भनेपछि यो ब्रान्ड भइसकेको चिजलाई चाहिँ यसरी चटक्क नछोडौँ न भन्ने किसिमको कारणले गर्दाखेरि चाहिँ त्यो आएको हो। र तपाईँहरू प्रष्ट हुनुहोस् प्लिज, दर्शकहरू यहाँहरू पनि एकदम प्रष्ट हुनुहोस्। कतिपय मान्छेले अस्तिको भाग हेरिसकेपछि जतिले हेर्नु भएको छ त्यो हेर्ने मान्छेहरूले चाहिँ यदि चाहिँ त्यो जुन बनेको छ त्यसलाई हेर्नेहरूले नराम्रो भन्नुभएको छैन। कतिपय मान्छेले त भन्नुभएको छ हेरियो अनि हेर्दै जाँदाखेरि चाहिँ खोइ जिग्री आउँछ कि पाँडे आउँछ कि बले आउँछ कि कक्रोच आउँछ कि भन्दा भन्दै 2 मिनटपछि त्यो गर्दै गर्दाखेरि सकेछ, सकिँदाखेरि चाहिँ त राम्रो लाग्यो। अनि पछि पो सम्झ्यो कि ए उहाँहरू त हुनै हुँदो रहेछ, यता पनि ठिकै रहेछ भनेर पनि मलाई चाहिँ विस गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ दर्शकहरूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भनेदेखि मैले कुनै लोभ लालच र कुनै चाहिँ तिकडमबाजी गरेर चाहिँ अहिले मैले भद्रगोल आएको होइन, त्यसमा आएको होइन। त्यसको लागि तपाईँहरूले चाहिँ रेडियो अडियो मार्फत तपाईँहरूको चाहिँ फर्सी नेटवर्कले चाहिँ तपाईँको चाहिँ हाम्रो मिडिया हबको जो चाहिँ आधिकारिक व्यक्ति हो उहाँहरूलाई पनि तपाईँहरूले लिनुहोला, कुरा गर्नुहोला। भद्रगोलबाट उहाँहरूलाई कसैले पनि निकालिएको होइन, उहाँहरूले भद्रगोल चाहिँ हामी गर्दैनौँ। अब त्यसमा डिसिजन मेकरहरू कतिजना छन् के छन् त्यो मलाई थाहा छैन, अर्को कुरा म भन्न सक्दिनँ।
बिहान क्या कजहरू तपाईँलाई थाहा छैन?
होइन, मलाई त्यो केही पनि थाहा छैन। अब पेमेन्ट धेरै रोकेर होला, ऊ होला, तपाईँहरू पेमेन्टै दिनुहुन्न अनि पेमेन्ट नदिएपछि त कहाँबाट यो हुन्छ भनेर नि भने मैले।
अर्को कुरो पनि छ नि त, अर्को पनि
सुन्नु न, त्यो चाहिँ पेमेन्ट दिनुहुन्न अनि त्यहाँबाट कहाँबाट हुन्छ त नि भनेर भन्दाखेरि पेमेन्ट धेरै छैन, हामीले चाहिँ पेमेन्ट दिँदै राखेका छौँ, अब केही अमाउन्ट बाँकी छ, त्यो अमाउन्ट पनि हामीले गर्छौँ, यो अमाउन्टको कारणले चाहिँ होइन भनेर मलाई भन्नुभयो होइन। अब त्यो जहाँसम्म लाग्छ उहाँहरूले अब त्यस्तो सङ्कटको घडीमा मलाई झुट बोल्नु भएको त होइन होला।
दाइलाई एउटा अर्को कुरो थाहा छैन।
सुन्नु न, त्यो भएको कारणले चाहिँ दर्शकहरूले अब मैले जुन गर्दैछु, म एक भाग गरौँला, दुई भाग गरौँला, म 5 वर्ष गरौँला, 10 भाग गरौँला, पछि त यसले चाहिँ बिस्तारै मन जित्दै जाला, म जित्दै नगएदेखि ऊ होला, हामी त्यहाँभित्र कलाकारले ल्याउने कोसिस गर्दैछौँ। तर यति हजुरहरूले बुझिदिनुहोस् प्लिज प्लिज प्लिज, दर्शकहरू भनेको हामी कलाकारहरूको भगवान् हो, तपाईँहरूले यति कुरा बुझिदिनुहोस्। हामीले चाहिँ एटलिस्ट मैले र मैले बुझेसम्म मिडियाहरूले पनि भद्रगोललाई चाहिँ कलाकारहरूलाई पुरानालाई चाहिँ लत्याएर उनीहरूलाई निकालेर मलाई ल्याइएको होइन, म आएको होइन, उहाँहरूले नगर्ने हामी बन्द गर्छौँ भन्ने किसिमको कुरा भएको कारणले गर्दाखेरि यो सङ्कटको घडीमा म आएको छु, एक भाग गइसक्यो, हेर्नु होला के कस्तो छ त्यो सङ्कटमा घडीमा बनेको कुरो।
शङ्कर आचार्य।
र तैपनि मेरो प्रयास हुनेछ, जो जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ म ल्याउने प्रयास गर्छु, जुन कुरा मैले अघि पनि भनिसकेँ।
अर्को कुरो चाहिँ तपाईँले भन्नुभयो पेमेन्ट कुरा, र लास्ट टाइम चाहिँ सन्तपुर बस्तीमा धुर्मु सुन्तलेको चाहिँ त्यो प्रमोसनल खिचेपछि धुर्मुसलाई देखेपछि भद्रगोलको सिन चाहिँ नभनिकन काटेपछि चाहिँ विवाद चरम उत्कर्षमा पुगेको भन्ने कुरा चाहिँ।
होइन, मैले भने नि मलाई यो विवादको बारेमा मलाई केही पनि थाहा छैन के। तपाईँको घरमा तपाईँको र तपाईँको स्वास्नीको झगडा हुन्छ, तपाईँको घरमा तपाईँको र सालीको चाहिँ प्याचअप हुन्छ, त्यो कुरा मलाई के थाहा? त्यो कुरा चाहिँ उहाँहरूलाई नै सोध्नुहोस् अनि मिडियाहरूलाई सोध्नुहोस्, मलाई त्यो बारेमा थाहा छैन।
Thank you so much दाइ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन, मलाई के भन्नु बाँकी छ,
ए भन्नु न प्लिज।
मैले के भन्नु बाँकी छ, मैले अघि नै भने दर्शकहरू भनेको भगवान् हो, दर्शकहरूले नै कलाकारलाई महान कलाकार बनाउने हो। र यो मलाई वर्ष दशकौँदेखि यहाँहरूले साथ दिँदै आउनु भएको छ। यो सङ्कटको घडीमा मैले ठुलो चाहिँ एउटा चाहिँ क्षम चाहिँ रिस्क मोलेर म आएको छु। सकभर यहाँहरूको मन जित्ने प्रयास गर्नेछु र तपाईँहरूले प्लिज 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 हाम्रो प्रोग्राम हेर्न मन लाग्छ हेर्नुहोला, यदि हेर्नै मन लाग्दैन भनेदेखि पनि हेर्नुहोला। अब तर चाहिँ त्यत्तिकै अब यस्तो सङ्कटको घडीमा यो हिसाबले बनेकोमा चाहिँ यसले निकाल्यो, उसले गर्यो, यसो गर्यो, त्यो गर्यो, उसो गर्यो भनेर हामीलाई गाली गलौज नगर्नु होला। तपाईँको हिजो सुरुमा भद्रगोल आउँदाखेरि त्यसमा दुई चारवटा केही क्यारेक्टरहरू थियो होलान्, हिट भएका क्यारेक्टरहरू, अरू सबै भद्रगोलबाटै चाहिँ हामीले चाहिँ साथीभाइहरू मिलेर टिमले चाहिँ ल्याएर बिस्तारै बिस्तारै भद्रगोल चाहिँ दर्शकहरू चाहिँ दर्शकको आँखामा परेका हुन्। त्यो कारणले गर्दाखेरि समय लाग्छ। मैले यहाँहरूलाई विनम्र अनुरोध गर्छु, सकेसम्म मैले को को आउनुहुन्छ, कसलाई चाहिँ मसँग काम गर्दाखेरि चाहिँ उहाँहरूलाई आपत्ति छैन, उहाँहरूलाई म ल्याउने कोसिस गर्नेछु। तर दर्शकहरूले अब चाहिँ हेरेर यो सङ्कटलाई बुझेर यो स्थितिमा चाहिँ भद्रगोल बन्द गर्नुभन्दा भद्रगोल चलाउने ठिक छ र त्यो चलाउनुको लागि चाहिँ उपयुक्त को व्यक्ति छ त भनेर भन्दाखेरि चाहिँ यो पहिलेदेखि गरिरहेको हो, पुरानो डाइरेक्टर पनि हो, त्यत्रो भागसम्म गरेको पनि हो, ल उहाँलाई नै गराउन भनेर मलाई ल्याइएको हो। त्यस कारणले चाहिँ केही समय धैर्य धारण गरेर भद्रगोल के कस्तो लाग्छ यहाँहरूले हेरिदिनु होला र यहाँहरूले हेरिदिनु भयो, माया गर्नुभयो, सम्मान गर्नुभयो भनेदेखि तपाईँहरूको चाहिँ भावनामा मैले चाहिँ ठेस पुर्याउने छैन। मैले सकेको जसरी अघि मैले भने भद्रगोलको लागि मैले चाहिँ घाँटी रेट्न मात्र बाँकी थियो, अब चाहिँ म भद्रगोलको लागि चाहिँ म प्राणै दिन पनि तयार छु। ठिक छ, म त चाहन्छु भद्रगोल गर्दा गर्दै म मर्न पाऊँ।
दाइ महत्त्वपूर्ण समयको लागि तपाईँलाई फेरि पनि धन्यवाद दाइ।
हस्, thank you. यस्तो महत्त्वपूर्ण इस्युमा, यस्तो महत्त्वपूर्ण कुरामा फर्सी नेटवर्कले बोलाउनु भयो, तपाईँको इन्टायर टिम, तपाईँको रेडियो अडियो, विशेष गरेर हाम्रो दिपेन्द्र खनिया भाइ, सबैलाई एकदम हार्दिक शुभकामना दिँदै।
मन्तव्य यहीँ टुङ्ग्याउँछु।
धन्यवाद भनेर बिदा हुन्छु, यहीँ टुङ्ग्याउँछु। मेरो दुई शब्द।
Thank you दाइ।
हाम्रो भन्ने बानी छ नि, बोल्ने बेला चाहिँ हामी चाहिँ 3 घन्टा बोल्छौँ होइन, दर्शक हाई हाई हुने गरी बोल्छौँ, अन्तिममा मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु भन्छौँ हामी।
हस् दाइ, thank you. मेरो दुई शब्द, मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हस् नमस्ते हजुर वरिष्ठ, हस् त नमस्ते।
Thank you, thank you दाइ।
Clear cut. Farsi network हेर्न कै लागि।